तनाव छ हजुर।
आमामामा, चिप्लो घसेर यत्रो भालेमा एउटा भाले दिनुभयो त मलाई भइहाल्थ्यो नि। अब बुढी पनि मासु खाने भनिरहेको थियो, एउटा भाले लगेर दिनु पाए त बुढी पनि रमाउँथ्यो। ए चिप्लो घसेर के दिन्थ्यो र काई साहबले खै।
ओहो डम्फरे, आइस। गाई बस्तुलाई के कस्तो छ?
अब भर्खरै आउँदैछु, अब हेरिहाल्छ नि काई साहब चिप्लो घसेर।
डम्फरे, यसपालि होली कसरी मनाउने विचार गरेका छस् तैँले?
अब खै के मान्नु, अब चिप्लो घसेर गोजीमा रुपियाँ छैन। कागलाई बेल पाक्यो हर्ष न बिस्म।
के भन्छ डम्फरे, यसपालि त तेरो बुढी पनि आएको छ, यसो हल्का रमाइलो गर्ने होला नि।
अब रमाइलो गर्नु त गोजीमा दाम पनि हुनु पर्यो नि चिप्लो घसेर।
ल ल डम्फरे, काजी साहब हुँदा हुँदै त्यति कुरामा पनि चिन्ता लिनुपर्छ।
आहा, काई साहबले मनको कुरा ठ्याक्कै भन्नुभयो चिप्लो घसेर।
तँलाई कति पैसा चाहिने हो यसपालि डम्फरे?
अब हजुरको मर्जी होस् न, अब हजुरले जति दिए पनि हुन्छ चिप्लो घसेर।
ए कुरा त्यसो पो डम्फरे। कति रहेछ डम्फरे?
चिप्लो घसेर 5000 रहेछ काई साहब।
ए 5000 पो भएछ। खोइ त्यो ले त, यो 500 लि त, होली खेल्न त यति भए पुगिहाल्छ नि।
खोइ के खोइ के, अब यतिले पनि पुग्ला र काई साहब?
दसैँ हो र खसी काटेर खानलाई त्यति भए पुगिहाल्छ नि। अनि मान्छेले त घाँटी हेरेर हात लिनुपर्छ नि त।
ल ल काई साहब, अब म यतिले पुऱ्याउँला। अब खोरमा यत्रा यत्रा भालेहरू रहेछ, एउटा हजुरबाट बक्सिस पाए हुन्थ्यो।
ए डम्फरे, भाले नै पो।
अब हजुरको घरमा पनि खाने मान्छे कोही छैन, अब चिप्लो घसेर अब मेरो घरमा पनि भर्खर बुढी आएको छ, अब त्यो भाले चाहिँ लगेर बुढीलाई काटेर खुवाउनु पाए खुसी हुन्थ्यो कि।
ल ल लिएर जा, काजीको मन अरूको जस्तो छैन के। ल गरी खा।
हस् हस् काजी साहब हस्।
यो गाउँमा बर्ड फ्लू लागेर चाहिँ कुखुरा सोत्तर भएर बेलामा खान्छु भनेर नपरे लगेर खास खास।
ओहो झ्याउकिरी बहिनी, कता हो यो होलीको बेलामा?
आमामा को रहेछ भनेको खुसीराम दाइ पो रहेछ। होइन कस्तो चिन्दै नचिन्ने भएर हिँडे हौ।
के गर्नु अब, होली नखेलौँ भनेको साथीहरू आएर लगाइदिइहाले।
होइन नखेल्ने भन्दा भन्दै पनि जबरजस्ती हुन्छ र?
अब वर्ष दिनमा एक दिन आउने चाडमा कसरी नाइ भन्नु? अनि तिमी चाहिँ होली नखेलेको?
एक्लै छु, साथीहरू छैनन्, खै के खेल्नु र?
अनि तिम्रो बुढा खोइ त, बुढासँग खेले भइगयो नि त होली।
बुढोलाई त काम खोज्न हेटौँडा बजारतिर पठाइदिएको छु।
ए गजब हो ल, के खोज्छस् कानो आँखो भने जस्तो माइल्दै बेलैमा हिँडेछन् नि। अरू कोही नभए पनि तिम्रो लागि म छँदैछु नि झ्याउकिरी बहिनी, किन चिन्ता लिएको? ह्याप्पी होली।
ह्या के गर्नु भयो फेरि खुसीराम दाइ?
खेलौँ न खेलौँ, रहरै पुगे छैन, कति नरम गाला, फेरि एकचोटि लगाइदिउँ।
भयो भयो पर्दैन, आँखाभरि रङ परिसक्यो।
अलि वर आऊ त, तिम्रो आँखानिर रङ परेछ कि म निकालिदिन्छु।
भोबो पर्दैन, म आफै घर गएर पखाल्छु।
म पनि आउँ कि?
ह्या के गरे खुसीराम दाइ, म जान्छु।
हेत्तेरी, झन् यसपालि सँगसँगै दुईजना मिलेर होली खेलाउँला भनेको घरै पो जाने। ल ल जाऊ।
अब यो पालिको होली चाहिँ चिप्लो घसेर मस्तकै हुने भयो। यो भाले काट्ने, बुढाबुढी मजाले बसेर चराप चराप खाने हो चिप्लो घसेर। मनमाया, ए मनमाया, मनमाया, ए मनमाया, होइन कहाँ गएछ?
बुढा, ह्याप्पी होली बुढा।
तेरिका चिप्लो घसेर यो के गरेको भने?
देखेनौ होली खेलेको नि?
खोइ ल्याऊ, अब मलाई त लायो, अब चिप्लो घसेर तिमीलाई पनि लगाइदिनु पर्यो नि।
होलीमा त मिठो मिठो खानेकुरा खानुपर्छ नि बुढा। अनि के व्यवस्था गर्यौ?
तेरि ऊ कुखुरा ल्याएको
आहा, कति राम्रो बुढा। ए बुढा, मैले लोला पनि बनाएको छ, हामी दुईजना एक अर्कामा लोला हानेर खेलाउँ न है।
भइहाल्छ नि त, खोइ ल्याऊ।
ए बुढा, तपाईँ ऊ त्यहाँ बस्नु, म चाहिँ यहाँ बस्छु है।
ल ल खै मलाई पनि देऊ त।
ल लिनु, अर्को लिनु।
ए ल
तेरिका।
होली होली
ह्याप्पी होली।
लाग्दै लागेन नि। मलाई चिन्ता भएछ।
के गरे तिमीहरूले? काम पाएनौ? हिँडिरहेको मान्छेले लोला हानिदिने यत्तिकै।
चिप्लो घसेर जान जाने हाने होइन के वडा त छिटो झुकेर पो लागेको त।
होइन, यसरी मनलाई त गर्ने हो तिमीहरूले। होलीमा जथाभावी चाहिँ रङ खेल्न पाइँदैन भन्ने कुरो थाहा छैन?
माफ पाउँ अध्यक्षज्यू, झुकिएर लाग्यो त।
ल ल ठिक छ, मलाई त हानिहाल्यौ, त्यो लोलाले मेरो आँखामा लाएर चस्मा फुट्याए भए के हुन्थ्यो? ल मैले त सहिदिएँ, अरूलाई पराए भए।
ल बुझ्यो अध्यक्षज्यू, अब हामीबाट यस्तो गल्ती कहिल्यै हुँदैन है मनमाया।
हेर मान्छे कहाँ हिँडेको हुन्छ, एउटा सानो कार्यक्रममा त्यहाँ जाऊँ भनेर हिँडेको, अब तिमीहरूले त बिजोगै पारिदियौ नि। अब हेर त, अब घर गएर अर्को कपडा नफेरिकन नहुने भयो, बाँच्न पाए त जे नि देख्न पाउँदो रहेछ।
अघि जे भएको छोडिदेऊ, अब तिमी खाना पकाउँदै गर, म यसो गाउँतिर गएर आउँछु।
हुन्छ हुन्छ, जथाभावी नखानु नि, बेलैमा घर आउनु, कुखुरा पनि त बनाउनु पर्छ नि।
ल ल हुन्छ हुन्छ, चिप्लो घसेर म छिट्टो गएर चाँडै आइहाल्छु है।
ल ल हस् हस्।
ओ ज्याक, डम्फरे घर लोकल भाले अचम्मै भयो त।
हो, अस्ति भर्खर डम्फरेको बुढी माइतबाट आउनु भएको छ, माइतीको कोसेली होला।
भाले त गजबको छ त।
अब घरमा पनि कोही छैनन् जस्तो छ, के छ विचार?
अब यसपालिको होली नरमाइलो होला जस्तो भएको थियो, अब भाले देखेपछि त रमाइलो होला जस्तो। अब
जाउँ न त डम्फरेको घर, कोही छैनन् भने त भाले च्याप हान्नुपर्छ।
भइहाल्छ नि, जाउँ जाउँ। ओइ ज्याक, अब यो भाले के गर्ने?
अब के गर्ने, पकाएर खाने
हेर ज्याक, पकाएर खानेकुरो नगरौँ, बरु यो भाले बेचौँ, अनि केही खानेकुरा किनेर मस्त गएर खाउँ यो ठाउँमा बसेर।
हो। अब झन्झट पनि हुन्छ, अब तैँले भनेकै गर्नु पर्ला।
अनि कसलाई बेच्ने त?
अब जसले किन्छ उसैलाई बेचौँ।
हुन्छ हुन्छ, त्यसै गरौँ।
जाउँ।
ओ अच्छा, नमस्कार नमस्कार।
नमस्ते नमस्ते नमस्ते। ओहो खुसीरामजी, होली त व्यापक लागेको छ नि त।
खासै त होइन, अलिअलि मात्रै हो। तपाईँहरू टाढै?
होलीको समयमा गाउँतिर यसो सुरक्षा दिँदै हिँडेको।
के गर्नु, प्रहरीहरू दिनरात नभनिकन ड्युटी गर्नै पर्छ।
तपाईँहरू जस्तो मेहनती सुरक्षाकर्मी हुनुहुन्छ र हाम्रो गाउँमा शान्ति सुरक्षा अब्बल छ त।
गर्नु त पर्यो नि खुसीरामजी, देश र जनताको सेवा गर्छु भनेर आएपछि गर्नै पर्ने यो काम त।
हामी प्रहरीहरूले त दसैँ पनि भन्न पाउँदैनौँ, तिहार पनि भन्न पाउँदैनौँ, होली पनि भन्न पाउँदैनौँ। जति सेवा गरे पनि जनताले प्रहरीलाई राम्रो सोच्ने होइन।
मलाई अरू चाहिँ थाहा छैन, हाम्रो देशका प्रहरीहरू विश्वमा टप 10 मा पर्छन्। ल
ए छोडिदिनुहोस् यी कुरा। अनि तपाईँ चाहिँ कता लाग्नुभयो नि?
अब त्यहीँ वडा अध्यक्ष घरसम्म जाउँ कि भनेर।
ए ठिक छ ठिक छ, कसैलाई पनि जबरजस्ती चाहिँ नलाउनु होला है।
कहाँ म त्यस्तो गर्छु, म जतिको बुझे मान्छेले नि त्यस्तो गर्छु होला त म।
त्यस्तो चाहिँ नगर है खुसीरामजी, अरूले पनि सम्झाइदिनु होला। अहिले हामी पल्लो गाउँतिर लाग्छौँ।
हस् हस् हस्।
होइन है केटाहरू, भाले च्यापेर कता हो?
अब ज्याकको आमाले बेच्न पठाउनु भएको है ज्याक?
हो फेरि दाजु हो।
तिमीहरूलाई होली लागेन यसपालि?
अब लाग्न त लागेको छ नि, तर के गर्नु, गोजीमा एक रुपियाँ छैन। अब यो भाले बेचेर अब यसो त्यही पैसाले रमाइलो गरौँ कि भनेर बेच्न हिँड्या।
यो भाले चाहिँ तिमीहरूको घरको होइन जस्तो लाग्यो मलाई।
अनि के भन्छ फेरि दाजु, यो भाले अस्ति भर्खर ज्याकको आमाले माइतबाट कोसेली लिएर आएको।
बरु कोही किन्ने मान्छे छ भने भन्नु, हामी त मिलाएर दिन्छौँ।
किन्न त भाले म आफै किनिहाल्थ्यो नि, तर भर छैन केटाहरूको।
लौ न, यो के सुन्नु पर्यो यो कानले? अनि कुखुरा पनि कसैले चोर्छ त?
त्यही त भनेको, यो फिरफिरी दाजुले के भनेको होला?
ल भन त भन, यो भालेको कति पैसा हो, म किनिदिन्छु।
अब अरूलाई भए 2000, तपाईँलाई 1500 ल।
1500 चाहिँ बढी भयो, 1000 भयो नि।
म लिइदिन्छु।
के गर्ने ज्याक?
अब फिरफिरे दाजु आफ्नै मान्छे हौ, दिउ दिउ दिउ।
ल फिरफिरे दाजु 1000मै लिएर जानु।
ल केटाहरू म लागेँ है त।
ल भाइ मजाले पकाएर खानुहोस्। ल ल।
धन्यवाद सर। श्रीपाल, किल्लाबाट रवाना भएर आएको सिपाही तपाईँ नै हो?
हो साहब। साहब, उहाँलाई पनि हामीसँगै लिएर गयो हुन्न?
हुन्छ हुन्छ रामे, अब त्यही गर्नु पर्ला।
सर यत्तिकै जाने र यो ब्याग चाहिँ के गरौँ सर?
ब्याग अहिले यतै कतै राखौँ ल, अहिले यसलाई जाउँ त्यहाँ केटाहरू लिन अगाडि।
ओहो फिरफिरे यति गजबको भाले बोकेर कता लाग्यो है?
यत्रो होलीमा मासु खान परेन ओडा ज्यू।
ए यसपालिको होली त तिमीलाई पो लाग्ने भयो मजासँग।
घरमा जाने हो, मासु र रक्सी खाएर मस्त होली खेल्ने हो।
है त्यो रक्सी भन्ने चिज नखाए हुँदैन, त्यत्तिकै होली खेले हुँदैन।
त्यो नखाए त कहाँबाट रमाइलो हुन्छ वडा ज्यू?
तिमी जस्तो पाको मान्छेले पनि रक्सी खाएर होली खेल्छु भन्न थाल्यौ भने ती भर्खर अहिलेको बुढाहरूले के गर्लान्?
कुरो चाहिँ वडा अध्यक्षको सही हो।
हेर फेरि यो हाम्रो चलिआएको परम्परा जुन चाडपर्व छ नि, जाँड रक्सी खाएर हल्ला गरेर मनाउने सिस्टम छ हाम्रो होइन। तिमीले पनि के गर भनेदेखि राम्रोसँग गाउँघरमा राम्रो संस्कार सिकाऊ, फेरि भोलि केही त्यही कारणले चाहिँ घट्यो घटनाहरू भनेदेखि त त्यसो जस्तो म छैन है। फेरि
तपाईँले यति राम्रोसँग सम्झाउनु भएको छ, अब म मासु र भात खान्छु अनि होली खेल्छु।
ए तिमीले कुखुरा मासु पो खाने विचार गर्यौ? मैले त कता कता बर्ड फ्लू आहारे भनेको कुरो पो सुनेको छु त।
हाम्रो गाउँतिर चाहिँ आइपुगेको छैन, नागसुरी चोकमा चाहिँ आएको छ भनेर हल्ला गर्थ्यो।
फेरि अनि यति गजबको भाले कहाँबाट कतिमा किनेर लिएर आऊ त?
कहाँबाट हुनु नि, त्यो र्याक र ज्याकसँग 1000मा किनेको यो भाले
ए अब कसै से पाएन किन्ने मान्छे, त्यही फटाहरूबाट पुग्यो किन्नलाई, कहाँबाट चोराइ ल्याएर बेचेको थिएँ।
सस्तोमा पायो किनिहालेँ।
किन्न त किनो फेरि बर्ड फ्लू लागेको कुखुरो हो कि? बर्ड फ्लू आएर रहेछ भने त गाह्रो हुन्छ त फेरि।
भर त छैन तिनीहरूको, के गर्ने होला यो कुखुरा?
हेर फेरि अहिले गाउँमा बर्ड फ्लू आएको हल्ला छ, यो भाले तिमी भर्सक नखाऊ, बरु यसलाई लिएर गएर खाल्डो खनेर हालिदेऊ के, अनि बर्ड फ्लू सर्ने चाहिँ डर हुँदैन।
झन् यो होलीमा मजासँग पकाएर टन्न खाउँला भन्ठानेको झन् तनावै भयो त।
अलि राम्रो मान्छेसँग किने भए त खाऊ न त खाऊ जे होला होला भन्थेँ म। अब किन्न पुगेछ त्यही फटाहरूबाट, तिनीहरूको भर छैन।
के गर्ने होला यो कुखुरा, टोक्नु कि बोक्नु भयो? अब मलाई रातभर निद्रा लाग्दैन।
हेर फेरि मैले भने चाहिँ गर, नभए पछि दुःख पाउलौ नि। ल म लागेँ अहिले।
ल ल म लागि।
यहीँ बसौँ, यहीँ ल, यहीँ खै यो पत्रेको ओछ्याएर मजाले बस्नुपर्छ। अब के गर्ने?
ह्याप्पी होली।
के गर्यो?
तिनीहरूलाई मैले जानेको छ, दुईजना भएर मात्रै हो नि, नभए त एक्लै भए त मैले यस्तो गर्थ्यो। मलाई त पख यिनीहरूलाई। मनमाया, ए मनमाया, अझै यिनीहरूले मलाई छोडेन, कहाँ गएछ फेरि यो पनि? हेत्तेरिका। ए मनमाया
आमै नि त के भइरहेको यस्तो धुलै धुलो भएर?
छ नि चिप्लो घसेर हाम्रो गाउँमा फटाहरू ती र्याक र ज्याक, तिनीहरूसँग झगडा गरेर आएको नि, सिङ्गल सिङ्गल भए मैले जानेको थिएँ तिनीहरूलाई।
किन गरेको झगडा? आफ्नै गाउँठाउँमा मिलेर बस्नुपर्ने ठाउँमा झगडा गरेर हुन्छ? धन्न के भएन छ।
अब मैले झन् होली रे भनेर रङ लगाइदिएको थियो, उनीहरू त झन् चिप्लो घसेर हामीलाई किन रङ लगाएको भनेर त मसँगै झगडा गर्यो भने।
त्यस्तो लफङ्गहरूसँग खेल्न गएर हुन्छ त? ल अब हात मुख धुनु, मासु भात खानुपर्छ।
चिप्लो घसेर पानी ल्याउ न त, हातमुख धुनु पर्यो अब।
ल
अनि मनमाया, अनि पानी तताइसक्यो त?
तताइसके,
ल ल
मुख पनि धुनु।
ल ल भयो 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 भयो। ल ल चिप्लो घसेर तिमी पानी लिएर आऊ, म कुखुरा लिएर आउँछु।
हस्।
मनमाया, ए मनमाया, कुखुरा छैन त।
के भयो?
अब के हुनु नि, अब कुखुरा राखेको त्यहाँ, अब कुखुरै छैन त।
लौ न, कता गयो होला?
अब बल्ल बल्ल काजी साहबसँग मागेर लिएर आएको, अब कसले टप्कायो होला त?
म घर छोडेर कतै गएकै छैन, कहाँ गएछ त?
हेत्तेरिका, मैले यत्रो भाले यहीँ राखेको थियो, थोरै हो र 4-4 किलोको थियो। झन् यसपालिको होलीमा त्यत्रो भालेको मासु र भात ग्वाम ग्वाम खानु पर्ला भनेको त